हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। पुलपुलाएर पाल्या रहेछन्, गर्दा रहन्छन् गाली, रूप रङ त राम्रै छ रे, हेर्दा अलि काली, हेर्दा अलि काली नारायण, हेर्दा अलि काली।
हिजो घरमा कुरो चल्यो।
खै।
कस्तो राम्रो सपना देखेको। आहा, साइली अहिले के गर्दै होली?
हौ, त्यो हात मैले पाउन पाए जिन्दगीभर मिठो खान पाउँथेँ हौ। अब यो शैलीलाई जसरी भए पनि बिहे गर्नु पर्यो।
टोलाएर बसिरहेको मान्छे त होइन है हुनेवाला सांसदज्यू, के टोलाएर बसिरहनु भएको? चिया त सेलायो त।
केही पनि होइन हौ, केही पनि होइन। यो तिम्रो हातको चिया नै मिठो, के पो हालेर पकाउँछौ हो? आजसम्म यो हातुम्बेले चाहिँ यस्तो चिया खाएकै थिएन नि।
चेपारे।
नमस्ते हुनेवाला सांसदज्यू।
नमस्ते नमस्ते। अनि के छ त हौ गाउँले हिरो?
ठिकै छ।
अहिलेसम्म कतिवटा फिलिङ खेल्यो हो?
फिलिङ होइन कि हुनेवाला सांसदज्यू, फिलिङ भन्नुहोस् न।
हो त नि, तैँले के भन्छस् भनेर मैले चाहिँ भनेको नि। ओहो, फेरि अर्को टुवाके चाहिँ आयो। खै के के भन्ने हो, के के भन्ने हो?
यो मर्न बुढाहरू अहिले आएर पैसा च्याउ।
तै पनि आफ्नै पार्टीको मान्छे पर्यो।
ओ हुनेवाला सांसदज्यू, नमस्कार है, नमस्कार।
सेवारो है सेवारो।
खै अलिक सर्नुहोस् त। साइली, एक गिलास चिया ल्याउ न। मेरो मतलब एक हाफ चिया ल्याउनु है।
हौ, यो चाहिँ साइलीलाई सधैँभरि
हेर्नु सांसदजी, यसपालिको चुनावमा तपाईँलाई हामीले भोट दिनै दिन्न, बुझ्नुभयो? त्यसैले हामी जडे जडे मिलेर एउटा नयाँ पार्टी खोलेका छौँ। त्यो पार्टीको नाम हो नेपाल प्रेमी पार्टी। कुरा बुझ्नुभयो?
अब भयो, यो जडियाहरू पनि के के भाउतो लाउँछ भाउतो लाउँछ, जडियाहरू मिलेर चाहिँ पार्टी खोल्ने रे।
त्यसै नहाँस्नुहोस्, हामी जस्तै जडियाको कारणले यो देश चलेको छ। हाम्रो देशमा धेरै भ्याट र कर यही जाँड रक्सीमा सरकार लगाएको छ। त्यसैले हाम्रो देशको आय स्रोत बढेको छ। त्यही कारणले हाम्रो देश चलेको छ, बुझ्नुभयो? त्यसै हाँसेर हुन्छ।
यस्ता चाहिँ जडियासित पनि बोलेर के साथ दिए? मलाई अहिले चाहिँ हतार छ। ल साइली गिलास, ल पैसा।
अनि खुल्ला पैसा त?
तपाईँ नै राखिराख, म चाहिँ गएँ साइली। ल।
रुझेको बेलाको भयो।
काशी हिले पटना हिले कलकत्ते हिले लाल, हाम्रो तरकारी जोन खाई हलबडी हिले लाल। ल्याइदिनुहोस् हजुर, हिजो भर्खरको ताजा तरकारी ल्याइदिनुहोस्। है, तपाईँले के गरेको छ?
देख्नु भएन त्यहाँ चरा ताकेको?
तपाईँले चरा ताकेको छ कि त्यो हाँस ताकेको छ?
के ल्याउनु भएको तपाईँ यो?
हामी ताजा हिजो भर्खरको ताजा तरकारी बेच्दै हिँडेको
त्यहाँ खोइ देखाउनुहोस्, त्यहाँ हामी हेरौँ।
लिने होइन, त्यतिकै हेरौँ।
त्यो पहिले देखाउनु त्यहाँ।
त्यहाँ जहिले पनि बासी ल्याउँछ, जहिले पनि बासी ल्याउँछ, खालि ताजा ताजा मात्र भन्छ,
के भनेको छ? हाम्रो हिजो भर्खरको ताजा तरकारी ल्याएको छ।
जहिले पनि ताजा ताजा भन्छ, यस्तो बासी तरकारी ल्याउँछ भाइ। त्यहाँ
के भनेको छ तपाईँले? हिजो भर्खरको ताजा तरकारी हो।
ल्याउँछ ताजा। त्यहाँ तिमीलाई एउटा कुरो थाहा छ,
अब भनेको छैन हजुर, त कसरी थाहा पाउने?
हिजो ऊ त्यो घरमा हो
के भयो त्यो घरमा?
कुरो चल्यो
के कुरा गर्छ हजुर?
त्यहाँ हो। अब त्यहाँ ठिक छ, ठिक छ, अब त्यहाँ अब हाम्रो टाइम छैन हो, त्यहाँ भोलि भेटौँ न, राम्रो छ त्यो तरकारी। ल दे.
खालि दुःख दिने काम गर्छ, तरकारी खालि दुःख दिन्छ हामीलाई।
ए तिमी त्यस्तो कुरो नगर, त्यो सटी भने अर्को बोलाएको। ल दे ल है, तिमी अब त्यो भोलि भेट्छ हामी हो।
भरि भरि राखेर।
ओहो होइन, कता पाउँछ र चिरिचेट्ट पारेर।
केटी हेर्न जान लागेको क्या गोप्ले दाइ? केटी हेर्न मेरो बिहा हुन्छ। ए बा, मेरो बिहा त हुन्छ।
हुन्छ हुन्छ, अवश्य हुन्छ।
केटी त मलाई पनि हेरेर जानु थियो भाइको। म त त्यो चिया पसेली साइली छ नि, त्योसँग गएर कुरा गर्छु। माने बिहे गर्छु, नमाने चिया मात्रै पिएर भए पनि आउँछु।
गर्छ तँसँग साइलीले बिहे। ल है त है, अहिले हामीलाई अहिले फुर्सद पनि छैन है, अहिले हामी लाग्छौँ भने है। ल ल ल ल ल।
हस् हस् हस्।
ए बा, नमस्ते गर्नुपर्छ।
सुन्नुहोस् त, साउजीलाई यसो बोलाउँ।
साउजी साउजी बाहिर आउनुहोस् त, यहाँ हजुरलाई भेट्न को आउनु भएको छ?
नमस्कार नमस्कार।
नमस्कार।
ए बा, मैले पनि गर्नुपर्छ। ए नमस्ते हुनेवाला छ त।
नमस्ते नमस्ते। आउनु न, बसौँ। हजुरहरूलाई त मैले चिन्न सकिनँ नि।
हजुरले कहाँबाट चिन्नुहुन्छ त? हामी कुन्छे गाउँबाट आएको। बरु हजुरको छोरी बिहे गर्ने बेला भएको छ रे, अनि मेरो छोराको नि बिहे गर्ने बेला भएको, अनि त्यसैले यसो कुरा चलाउला।
खबर त ठिकै पाउनु भएको हो। अनि खेतीपाती कति छ नि?
खेतीपाती प्रशस्तै प्रशस्तै खेतीपाती त हो, चामलै चामलको भात है बकुलले।
हिजोको बासी धिरो बिहान खाना आएको, खायो चामलको भात।
लाटो बोल्न नजानेपछि फराइरहेछ कि फराइरहेछ।
ए फ्राइड राइस, बुझेँ बुझेँ।
त्यही त नि, यो सुन्छ नबुझ त्यसै बोल्छ भने।
अनि घर कस्तो छ नि?
घर एकदम राम्रो छ, तारामण्डल छन्, घर त भने जस्तो छ नि होइन बकुलले?
भए पनि अति बाहिर पानी पर्दा फेरि भित्र छाता ओढेर सुतेको होइन।
अब बाहिर निस्किने बेला त भित्रै छाता ओढेर जानु पर्यो होइन र?
घर पनि राम्रै रहेछ, खेतीपाती नि राम्रै रहेछ। अनि गाईबस्तु चाहिँ कति छ नि?
वस्तु भाउ, अब वस्तु भाउ त कति कति, अब त्यो गोठमा नहटाएर आधी वस्तु चाहिँ भित्र आधी वस्तु चाहिँ बाहिर है बकुलले।
भए पनि झुट बोल्नुहुन्छ। घरमा एउटा सानो टिनको गोठ छ, त्यहाँ मर्न लागेको गाई त ज्यानभित्र भए टाउको बाहिर, टाउकोभित्र भए ज्यान बाहिर।
अब आधी वस्तुहरू भित्र आधी वस्तु बाहिर भनेको के बकुलले बोल्न नजानेपछि के लाग्छ र?
दुध दिने भनेर पालेको गाई मुतिदो रहेछ, दही मही खानु नपरेर गाउँभरि मही मागेर ल्याएर धिरो खानुपर्छ है बा।
चुप लाग तेरी कि घरभरि दही र दुधले प्रशस्त भएर मोही पार्छु, अनि त्यो मोही चाहिँ गाउँमा बाँड्न जानु परेको भएर यसले गाउँभरि त्यो नलिएको मोही घरै फिर्ता भएर आउँछ, त्यसैले यसले त्यो कुरा गरे।
ठिकै छ नि। केटो मलाई मन पर्यो। केटो सोझो पनि रहेछ, झुटो पनि बोल्दो रहेनछ।
सोझो छ के मेरो छोरो, जे मुखमा आउँछ त्यही बोल्छ। बरु यसो छोरी हेर्न पाए हुन्थ्यो।
अब पक्का सम्झिनुहोस्, म छोरी लिएर आउँछु।
बा, मेरो बिहा हुने भयो हो र बा?
तेरीमा भिखारीहरू मेरो छोरी माग्न आउने।